सबैलाई धन्यवाद। अहिले भर्खरै हामी वन तथा वातावरण मन्त्रालयमा यो काम सुरुवात गरेका छौँ। देशमा भएको यो ठुलो यो जनआन्दोलन, यो भर्खरै जेनजी आन्दोलनलाई सरकारले संस्थागत पनि गरेको छ। त्यसको म्यान्डेटहरू छ 10वटा मुख्य बुँदाहरू। त्यसलाई हेऱ्यो भने चाहिँ देशमा अलिकति रिफर्महरू चाहिने छ, चेन्जलाई रिफर्म गर्नुपर्ने जुन कुराहरू आएको छ, त्यसैसँग जोडिएर हामी यो वन तथा वातावरण मन्त्रालयभित्र पनि त्यो म्यान्डेट, त्यो स्पिरिटलाई चाहिँ कसरी ल्याउने भन्ने चाहिरहेका थियौँ। त्यसै अनुसारको हाम्रो फर्स्ट डिसिजन नै यो ONM गर्ने, जुन चाहिँ अलरेडी यो मन्त्री परिषदबाट यो कन्करेन्स लिइसकेको चिज थियो। सो त्यसलाई चाहिँ अब एउटा कमिटी बनाएर अगाडि जाने, किनभने त्यो विभिन्न कमिटीहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हो। त्यसलाई चाँडै जानको लागि एउटा त्यो डिसिजन गरेका छौँ भने अर्को चाहिँ देशमा सबभन्दा यो नयाँ नयाँ एउटा राष्ट्रिय निकुञ्ज बनेको यहाँहरूले समाचार सुन्नुभएको थियो भने यो कर्णालीमै पर्दैछ। अनि त्यो राष्ट्रिय निकुञ्जलाई पनि अफिस बनाएर सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि यसैले सम्बोधन गर्छ। र यो अहिलेको क्याबिनेटमा विशेष गरेर यो कर्णालीको स्पिरिटलाई राष्ट्रको लागि चाहिँ कसरी ल्याउने भन्ने कुरा त्यो म्यान्डेट सहित चाहिँ हामी आएको, किनभने कर्णालीको जेन्जीहरू भाइ बहिनीहरू, तपाईँले अहिलेको यो देशको परिवर्तनमा हेर्नुभयो भने कर्णालीको एकदमै ठुलो योगदान छ। तपाईँको यो आन्दोलनको चाहिँ अग्रमोर्चामा होस्, घाइते होस्, होइन, यी सबै कुराहरू हेऱ्यो भने चाहिँ कर्णालीको योगदान एकदमै ठुलो छ। त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरू पनि मैले एउटा कर्णालीको व्यक्ति भएको भएर, कर्णालीको चिन्ता गरिराख्ने भएको भएर अनि हामीलाई के लाग्छ भने कर्णाली उठ्यो भने देश पनि उठ्छ। त्यो भएर हामी जुरुक्क कर्णाली गर्नुपर्छ अनि देशलाई पनि हामीले ठुलो योगदान गर्न सक्छौँ भन्ने मान्यताले आएको भएर आजको निर्णयहरूले चाहिँ त्यसलाई डाइरेक्टली सम्बोधन गर्छ भन्ने लागेको छ। यो अहिलेको जुन क्याबिनेटको म्यान्डेट भनेको पनि यो परिवर्तनलाई संस्थागत गर्ने, देशमा चुनाव गराउने सम्मका कुराहरू, यो जुन चेन्जेसहरू गर्नुपर्ने छ नि त्यो म्यान्डेट अनुसारको, त्यसलाई लागू गर्नको लागि यो विभागीय मन्त्रालयमा भएको हैसियतले चाहिँ यहाँभित्र हुने कुराहरूलाई चाहिँ प्राथमिकता दिने कुरा भइहाल्यो। सँगसँगै हामीले क्याबिनेटमा अरू अरू मुद्दाहरूलाई पनि अगाडि बढाउँछौँ त्यो हिसाबले। तर सबै मुद्दाहरूलाई चाहिँ त्यो कर्णालीलाई कहाँ राख्ने, कर्णालीलाई कसरी आउँछ, सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ सबै सबै कुराहरूमा अहिले हामीले गर्ने खोजेको रिफर्मका कुराहरू होस्, कर्णालीमा अहिलेसम्म नउठेका उजागर नभएका मुद्दाहरू होस्, र हामी यो मन्त्रालयमा हुँदै गर्दा क्याबिनेटको तहबाट चाहिँ अरू मुद्दाहरूलाई पनि सम्बोधन गर्नको लागि भूमिका खेल्छौँ। त्यसको लागि यहाँहरू सबैले चाहिँ योगदान गर्नुपर्छ है, एकदमै अनेस्टली योगदान गरिदिनु भयो भने हामीले यो धेरै कुराहरू कर्णालीलाई मुखरित गर्न पनि सक्छौँ र समग्र रूपमा देशलाई योगदान दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो गर्दै गर्दाखेरि हामीले त्यो क्याबिनेटले दिने अरू जिम्मेवारीहरूलाई पनि अगाडि बढाउँछौँ। त्यो जति समय अभाइलेबल हुन्छ त्यो समयमा सकेसम्म सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्नलाई सफलतापूर्वक सरकारले अहिले चाहिरहेको कुराहरू, सरकार जुन म्यान्डेट लिएर गएको छ, चुनाव मात्रै होइन, त्यो अहिले आएको परिवर्तनका धेरै आवश्यकताहरूलाई त्यो स्पिरिटलाई इम्प्लिमेन्ट गर्नु छ, त्यसमा सहयोगी हुने हो। त्यसलाई लागू गर्ने कुराहरूमा चाहिँ तदारुकता साथ लाग्ने हो।
वनमै चाहिँ रिलेटेड भएर तपाईँले के सोच्नु भएको छ यहाँ छिर्दै गर्दाखेरि म यति चाहिँ काम गरेर निस्किन्छु भन्ने केही?
ओके, वनको बारेमा आज गरेको पहिलो डिसिजन पनि यहाँहरूले हेर्नुभयो भने रिफर्मेसनको डिसिजन छ होइन। अहिलेको जुन पुनर्संरचना गर्ने कुराहरूको छ, त्यो पुनर्संरचना शासकीय पुनर्संरचना भनेको त्यो इफेक्टिभनेस, प्रभावकारिता बढाउनुको लागि हो, त्यो चाहिँ गभर्नेन्सलाई सुधार गर्नुको लागि हो। सो त्यो कुरा एकातिर छँदैछ, हाम्रो सुरुको निर्णय पनि त्यो गरियो होइन। त्यो बाहेक अरू अघि मैले भनेको छु, हामी चाहिँ कर्णाली र कर्णाली जस्ता कतिपय ठाउँको आवाजलाई पनि यहाँ ल्याउने हो। सो त्यो गरिराख्दा यहाँहरूलाई वन वातावरणसँग चाहिँ एउटा एकदम रमाइलो कर्णालीको कनेक्सन छ, यो कतिको यहाँहरूलाई थाहा छ। नेपालमा एकदमै सक्सेसफुल भएको यो वनको युजर ग्रुपहरू छ नि, त्यो कन्सेप्ट चाहिँ कर्णालीबाट आएको हो। सो त्यो कर्णालीमा यस्ता सामुदायिक अभ्यासहरू छन्, त्यो यहाँ आइरहेको छ होइन। यस्तो कुराहरूलाई पनि जनताहरूलाई बुझाउनुपर्छ, त्यो सम्भावनाहरू छ। अब हामी यहाँ भइराख्दाखेरि क्लाइमेट चेन्जको इस्युजहरू छ। यो मुख्यतया हामी चाहिँ धेरै लङ टर्म, धेरै हामीसँग समय नभए पनि त्यो छोटो समयभित्र सरकारले दिएको त्यो इलेक्सनलाई चाहिँ देशको सबै ठाउँहरूमा कोअर्डिनेट गरेर त्यसलाई लागू गर्ने, अनि त्योभन्दा अगाडि केही कुराहरू चाहिँ, केही चिजहरू चाहिँ हिजो अस्ति भएको जुन जेनजी र सरकारको बिचको भएको जुन समझदारी छ, त्यो समझदारी त्यो जुन संस्थागत भएको छ, तिनीहरूलाई लागू गर्नको लागि पनि कति धेरै कमिटिजहरू छ, त्यसलाई फेसिलिटेट गर्नुपर्छ, कोअर्डिनेट गर्नुपर्छ।
त्यसमा पनि हाम्रो भूमिका रहन्छ। सो हामी त्यसरी यसलाई अगाडि बढाउँछौँ भन्ने छ।
अन्तिममा मन्त्रीज्यू, म आफै पनि वन वातावरण हेर्ने हुँदा तपाईँसँग फेरि निरन्तर भेट त हुनेछ।
हजुर, अवश्य
एउटा अन्तिममा चाहिँ एकदमै धेरै उद्योगीहरू व्यवसायीहरूको गुनासो चाहिँ वनले हामीलाई एकदमै धेरै रोक्छ, हामीलाई जग्गै दिँदैन, वन दिँदैन भन्छ। त्यो कुरा सुन्नु भएको छ त्यो दुखेसो उद्योगीहरूको?
छ नि। तपाईँले भन्यो नि यो सरकार आउँदा बित्तिकै कति धेरै कुरामा फेसिलिटेट पनि गरिसकेको छ है। यहाँहरूले केही निर्णयहरू योभन्दा अगाडिकै मन्त्री परिषदको पनि भनेपछि हामी त्यो स्पिरिटलाई चाहिँ अगाडि बढाउँछौँ, पक्कै पनि उहाँहरूलाई सहजीकरण गर्छौँ, त्यसमा त शङ्कै छैन।
Thank you so much.
ल बधाई छ हजुरलाई। ल अगाडि अब गरौँ होइन, अलि पछाडि आउँ।
माननीय मन्त्रीज्यू, यो अब कार्य प्रारम्भ सुरु गर्नका लागि वन तथा वातावरण मन्त्रालयले यो सङ्गठन पुनर्संरचना गर्ने भनेर क्याबिनेटबाट सहमति लिएको छ। त्यसको लागि एउटा कमिटी बनाउने र सङ्गठनलाई चुस्त दुरुस्त र अहिलेको बदलिँदो परिवेश अनुसार हुने गरिकन पेस गर्नका लागि हामीले सहसचिवको नेतृत्वमा एउटा कमिटी गठन गर्नका लागि यो निर्णय गरेका छौँ। योसँग छायानाथमा हाम्रो अफिस खोल्नुपर्ने कुरा छ। हामीले बिचमा सेफ फोक्सुन्डोलाई दुईवटा भागमा बाँडेको थियौँ, त्यो पार्ट पनि यसैसँग जोडिएको छ।
ओहो, ओके।
त्यो पनि यही सङ्गठन डिसिजन छ।
भनेपछि कर्णालीको बारेमा पनि डिसिजन छ होइन यसमा? त्यो चाहिँ हामी चाहन्छौँ।
छायानाथको अफिस खोल्नका
राष्ट्रिय निकुञ्ज
हो हो हो, त्यो से फोक्सुन्डोबाट उतातिर अहिले अलग भएको, त्यो मुगुम कारमानङ भएको होइन, त्यो चाहिँ राम्रो काम गर्नुभयो।
लागि पनि छ, राष्ट्रिय निकुञ्जको छायानाथ राष्ट्रिय निकुञ्जको अफिस खोल्ने कुरा पनि छ यसमा। अलग भएको अलग भएको मुगुम त्यसको अफिस पनि खोल्नका लागि सङ्गठन पुनर्संरचना गर्ने, अरू ओभरअल पनि सङ्गठनलाई अहिलेको लागि मोर फङ्सनल कन्टेक्चुअल बनाउनका लागि सहसचिव
ओएनएमको लागि गर्नु।
ओएनएम हो।
ओएनएमको लागि चाहिँ सहसचिवको नेतृत्वमा
ओके,
क्याबिनेटको निर्णय पनि छ।
यसै छ। यो एकदमै महत्त्वपूर्ण काम पनि हो।
पेस सदर लेखिदिनु, पेस भयो भने सदर लेखिदिनु,
सदर भन्ने
यो
कालोले गर्दा हुन्छ।
पेस भयो भने सदर।
यो चाहिँ महत्त्वपूर्ण माइलस्टोन हुन्छ भोलि वन मन्त्रालयको लागि। सङ्गठन भनेको हार्डली एउटा दशकमा कहिलेकाहीँ बनाउनु पाइने कुरा हो यो।
ओएनएम दुइटै महत्त्वपूर्ण हो,
यो अहिले भर्खरै पनि जस्तो हिजो अस्तिको हाम्रो सम्झौतापछि यो अलिकति रिफर्म गर्नुपर्छ, चुस्त दुरुस्त गर्नुपर्छ भन्ने नै म्यान्डेट हो।
हजुर।
त्यस कारण पनि यो सान्दर्भिक हुन्छ यो डिसिजन भन्ने मलाई पनि लाग्छ। Thank you.
दुइटै राम्रो छ।
यसपछि हामीले छोटो ब्रिफिङको
हजुर,
परिचय जस्तो पनि हुन्छ राखेका छौँ।
कहाँ गर्छन्? त हलमा?
यही सानो हलमा
ए हस्, स्योर।
अहिले लिइहाल्ने हो साथीहरू, पहिला
त्यही भन्नु न, ओएनएम र त्यो एकदमै चाहिँ त्यो नयाँ राष्ट्रिय निकुञ्ज स्थापना भन्ने छ नि, एकदमै महत्त्वपूर्ण दुईवटा निर्णय गरेको भन्नु होला।
हो
ओएनएमले यसलाई चाहिँ रिफर्म गर्नुपर्ने, रिस्ट्रक्चरिङ रिफर्म गर्नुपर्ने जरुरी छ।
हो हो,
अहिलेको कन्टेक्समा चाहिँ ओएनएम गर्नुपर्ने जरुरी छ। राष्ट्रिय निकुञ्ज भने मन्त्रालयको क्षमता हुनाले त्यो पनि भन्ने त्यसमा।
हुन्छ, हजुर, हस्।
माला
हो,
सफलताको शुभकामनाले।
Thank you.
सिन्दुर एकदम सरकारको सिन्दुरले एकदम सोचेको पुरा गरौँ।
नमस्कार। यो चाहिँ बरु हजुरलाई लगाइदिनुपर्छ कि अब।
नाइ ठिक छ।
होइन, एउटा लगाइदिए पनि हुन्छ हजुरले बुवालाई, के भन्यो सँगै राखेर उहाँलाई हुन्छ।
बुवालाई भन्दा नि आमालाई लगाइदिनु। टाइम मिल्यो होइन, भोलि बिहान जानु लागेको मान्छे आज ठ्याक्कै हामी चाहिँ यहाँ म हजुरलाई यो लगाइदिएँ कर्णालीको हाम्रो यहाँ सबैको आशीर्वादहरू हामी सबैलाई लागोस्, हामीले राम्रो गर्न सकौँ है।
एकदम टाइममा भोलि बिहानको फ्लाइट हो।
ल हजुरलाई बधाई छ है।
है।
एकछिन हजुर। बुवा आउनु खै, बुवा कता गएछ? यता आएछ हजुर, यता आएछ।
उतापट्टि बस्दा हुन्छ हजुर।
ए
यता आउनु हजुर, हजुर यतातिर आउनु। ल
ल यो माला हजुरलाई कि हजुरलाई आएछ त, मलाई पर्दैन।
नै ठिक छ।
ल, तपाईँहरू प्रशासनको मान्छे, हामीले चाहिँ गाइड गर्नुपर्छ होइन, हामीले अरू हिसाबमा चाहिँ अगाडि बढाउँछौँ। Thank you.
Ranji.
So.